त्यो एक किसिमको हेलाइ गरेर अनि त्यस्तो किन त आखिरमा भन्ने कुराहरू सोचिरहेको छ। मेरो उसमा केही छैन सर, त्यस्तो केही छैन। अब बेड छ, ओढ्ने एउटा झुलको व्यवस्था गरेका छन्, ओढ्ने एउटा माथि ओढ्ने छ अनि यो तल ओछ्याउने फर्म जस्तो चाहिँ एउटा त्यही छ। अरू सानो छ, हरियो छ, त्यो छ, कालो छ, कोमल जस्तै छ सर। त्यस्तो केही छैन सर, एउटा थर्मसमा पानी गरम बनाउने अनि चायको चिनी सिनी दिएर यतै गरम गरेर जति बेला हुन्छ त्यति बेला खाँदै। अनुभव सर, अब यस्तो व्यवस्था त अब मेरो गाउँ जस्तै लक्ष्मीबागमा पनि हुन्थ्यो। यहाँ लास ल्याउने जस्तै यहाँ अब यो जङ्गलमा लास ल्याउने ठाउँमा अब यस्तो उपचार गर्दाखेरिमा मेरो मनोबल अलि एकदम घटिरहेको भनौँ। अब के हो आखिरीमा या त स्वास्थ्यतिर राख्नु पर्थ्यो या त परदेशतिर लगिहाल्नु पर्ने थियो। अब के हो कर्णाली प्रदेशले अलि चासो र अलि केही हेला गरे जस्तो कुरा पनि लाग्छ सर मलाई होइन। अब दलित वर्गको मान्छे भएर अलि हेला गरे जस्तो पनि लाग्छ मलाई। किन भन्दाखेरिमा मलाई अब पोजिटिभ छ भने या त राम्रो ठाउँमा लिएर उपचार गरेर पाउनुपर्छ होइन भनेपछि मलाई अब यहाँ स्कुलमा राखेर जङ्गलको ठाउँमा यस्तो लास लिने ठाउँमा राखेर मेरो मनोबल किन घटाएर भन्ने लाग्छ मलाई। म गएको सर फागुन 16 गते गएको हो। हजुर, फागुन 16 गते गयो। हाम्रो 17-18 दिन हाम्रो कम्पनीमा काम चलिसकेपछि बिचमा लकडाउन भयो। लकडाउन हुँदाखेरिमा 18 दिन काम भयो। त्यो हाम्रो युपीको त्यहाँ उता आग्रातिर हो, स्टोर हो, स्टोरमा काम गर्नु। हजुर, त्यहाँ काम गर्नलाई हामी 50-51 जना गएको, 51 जना थिए। त्यहाँ 18-19 दिन काम हुँदा बिचमा लकडाउन पनि भयो, त्यसैगरी महामारी रोग पनि चल्यो। ठिक छ, अब त्यहाँ काम बन्द भइसकेपछि खाना लाउनलाई अब अर्काको देशमा हुँदैन, काम नगरेको भए पनि ठिक छ, हामी देशतिर फर्कौँ भनेर त्यहाँबाट आइयो। आइएर अनि कति बेला हामीले त्यो कम्पनीमा काम गर्ने एउटा ट्र्याक्टर थियो। लकडाउन भइसकेपछि गाडी मोटर साह्रै बन्द भइसकेपछि एउटा कम्पनीमा काम गर्ने एउटा हाम्रो चिनेको ट्र्याक्टर चलाउने साथी थियो, ऊ साथी भन्यो हामीले जहाँसम्म सकिन्छ तेरो घरसम्म लिँदै अनि त्यहाँभन्दा उता पैदल यात्रा गरौँला भन्ने कुराहरूमा आइयो सर। आइसकेपछि उसले त्यहाँ बोरेलीको माथि बाडी भन्ने ठाउँमा ल्यायो, उता हामीले पैदल यात्रा ठिक छ। अब पैदल पनि हामीले नेपाल क्रस गर्नुपर्छ भनेर त्यहाँबाट आइयो। आइसकेपछि अनि नेपालमा पुरै लकडाउन, अनि भारतबाट आएको मान्छेलाई अनि नेपालमा भेट्याउने भन्ने कुराहरू भइरहेको थियो नेपालमा। त्यो कुरा हामी सर नेपालमा आउँदा अब भारत सरकारले हामीलाई त्यो वनवासको शारदा इन्टर कलेजमा राख्यो। उहाँ 51 जनाको टोली आएको थियो, त्यतै राख्यो। बर्डरबाट उता लियो पुलिसले। हामी 43 दिन बस्यौँ सर त्यहाँ। हजुर, जेठ 1 गते हामी त्यहाँ आयौँ। त्यहाँ नेपाल आउने कुराहरू भयो। अनि नेपाल आइसकेपछि हाम्रो बद्रीनाथ त्यो क्या वैद्यनाथ हो कि बद्रीनाथ स्कुलमा आएर त्यहाँ रगत जाँच भयो भन्नुहोस्। हजुर, त्यहाँबाट आउँदा अब भारतबाट आउँदा अब नेपाल क्रस गर्दाखेरि भारतका अब सरकारी गाडीहरूले बर्डरमा गएर त्यहाँबाट आउँदा अब वनवास भन्ने ठाउँमा जो बर्डर छ त्यहाँबाट आउँदा अनि 5वटा ड्यामको लागेको थियो गिट्टी बालुवा ढुले जुन टिप्पर टिप्परमा हामीले ल्याएर त्यहाँ बद्रीनाथ विद्यालयमा फालिसकेपछि अनि रगत जाँच भयो। त्यहाँ रगत जाँच भइसकेपछि फेरि हाम्रो जस्तै नगरपालिकाबाट फेरि गाडी मगाएको थियो, वडा अध्यक्ष लगायत मेयर साहबले पठाएको थियो, त्यही गाडीमा प्याक भएर अनि हामी 8 अफिस नगरपालिकाको फेरि त्यो लक्ष्मी माध्यमिक विद्यालयमा आयौँ। नै मलाई केही पनि छैन सर। अब त्यसका लक्ष्यहरू हुनु त नयाँ रोग हो, अब त्यसका लक्ष्यहरू त केही न केही हुनुपर्ने हो। एक्कासी मलाई अब त्यस्तो रिपोर्टमा त्यस्तो किन आयो त, मभन्दा केही न केही अब मभन्दा परिपक्व मान्छेहरू पनि थिए, कमजोर मान्छेहरू पनि थिए, मभन्दा अब एउटा उमेरमा कमका मान्छे पनि थिए। म परिपक्व एउटा जुवानी मान्छेलाई त यस्तो सायद होलाइन, आखिरीमा झुटो कुरा हो कि भनेर आफूले महसुस गरिरहेको छु सर। अब त्यो रिपोर्टमा त्यस्तो आयो भनेर मैले अहिलेसम्म पनि त्यस्तो सोचिरहेको छैन। मेरो फिल यस्तो भइरहेको छ सर, ठिक छ, मैले यति रहनुपर्छ भनेपछि स्वास्थ्यतिर रहनुपर्ने व्यवस्था हुनुपर्ने होइन भने त्यस्तै भरममा किन फालेका छन् तँलाई यस्तो बिराम छ भनेर अब एक किसिमको ल्याइसकेपछि या त स्वास्थ्यतिर राख्नु पर्यो, एउटा मेरो व्यवस्था हुनु पर्यो, होइन भनेपछि यहाँ स्कुलमा राखेर अब जस्तै त्यो स्वास्थ्य मानेर स्कुलमै राखेर उपचार गरिराखन्। अब त्यो कारणले मेरो भन्नु खोजेको सर, अब या त परदेशले हेला गरे र अनि चासो नगरे मानिन्छ सर होइन। अब आखिरीमा दलित वर्गको मान्छे भनेर त होला, आखिरीमा कसैले पनि पोचपार भइदिए त मेरो खोजी खबरी कहाँको कहाँ हुन्थ्यो होला। त्यो कारणले पनि अब कसैले खोजी नगरे आउन सक्छ भन्ने लाग्छ सर मलाई।